होइन, अब फ्रिडम अफ स्पिच मेरो अन्डरस्ट्यान्डिङमा त केही बोल्नु या ओपिनियन चाहे मान्छेलाई मन नपरे पनि लिगल पर्सपेक्टिभबाट त त्यो लिगल नै हो, लको अगाडि त लिगल नै हो। तर जुन रिसेन्ट टाइम अफ इभेन्ट्समा हामी देख्छौँ फलानुलाई समात्यो, फलानुलाई समात्यो, दुई तिनवटा केस भइसक्यो है रिसेन्टली नै।
हो।
समात्न पाइन्छ र भने कसरी समातिरहेछ? If legal नै होइन, समात्नु नै इलिगल हो भनेर भनेपछि कसरी समातिरहेछ? यो सो लिगल स्ट्रक्चरको हाम्रो प्रब्लम हो कि लिगल स्ट्रक्चरको माथि अरू मान्छेहरू ठुलो भइदिने हो कि पावर वाइज हाइरार्की त्यसरी छ कि? किनभने एट टाइम्स म यो क्वेसन गर्छु, किनभने कोही पनि लिगल फ्रेटर्निटीबाट कोही आउनुभयो भने मैले यो क्वेसन राख्छु कि मी एज अ सिटिजन भनौँ न, मोस्ट नर्मल सिटिजनहरूभन्दा मेरो त केही नेटवर्कहरू छ होला, केही कनेक्सनहरू छ होला मान्छे पोजिसनमा भएकोहरूको। मलाई नै डर लाग्छ कि मैले केही बोल्नुला र मलाई नै भोलि मैले बोलेको कुराको कारणले मलाई केही कारवाही होला भनेर भनेपछि एउटा एभरेज मान्छेको राइट्स कहाँ छ त? On paper, on policy, on legal टर्म्समा त छ, कन्स्टिट्युसनमा छ, तर प्र्याक्टिसमा किन त यस्तो?
कन्स्टिट्युसनले it gives you the right to be happy but not the happiness. कन्स्टिट्युसनले दिने खुसी हामीलाई जुन थियो, कन्स्टिट्युसन हामीले डेमोक्रेटिक डायलगबाट डेमोक्रेटिकल्ली तयार गरेको डकुमेन्ट हामीले भन्यौँ। तर the most ugliest thing in the world is to make control over other people in the name of democracy. यो एउटा संसारको सबभन्दा कुरूप त्यस्तो प्रक्रिया हो जहाँ लोकतन्त्रको नाममा तपाईँले आफूमाथि नै कन्ट्रोल गर्ने अधिकारहरूलाई दिनुभएको छ। र यो भोट कास्ट गर्ने कुराहरू जुन थियो त्यो आफ्नो प्याकेटमा आफै छान्न पाउने फ्रिडम हामीले चाहिँ प्रयोग गऱ्यौँ। यो जुन ढङ्गको कानुन बनेको छ, यो बनाउनका लागि अधिकार दिएको हामीले हो, किनकि हामी वान डे डेमोक्रेसी मनाइरहेका छौँ। तपाईँको डेमोक्रेसी तपाईँले भोट हालेको दिन मात्रै प्रयोग गर्नुहुन्छ र 5 वर्ष चुपचाप बस्नुहुन्छ। यसले तपाईँको लिडरसिपलाई तपाईँभन्दा टाढा टाढा पुर्याइरहेको छ। एउटा चाहिँ डेफिनेसन थियो डेमोक्रेसीको, अब्राहम लिङ्कनले गरेको, democracy is for the people, by the people, of the people. यो त चेन्ज भयो, त्यो बिवाई बाई भन्ने बियुवाई बाई भयो, फर the people त फार the people भयो, अफ the people त OFF, of the detach from the people भयो। हामीले यस्तो खालको संरचना बनायौँ जसलाई साँच्चै नेपालका लागि चाहिएको कस्तो थियो। हेर्नुहोस् है, एउटा बडा इन्ट्रेस्टिङ कुरा छ। यो फ्रिडम स्पिचको जुन छ त्यो सम्बन्धी नेपालमा जुन कानुन छ, संसारको कुनै देशमा यस्तो कानुन छैन। त्यो के हो भने अहिले हामीलाई इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, विद्युतीय कारोबार ऐन भनेर केही कुरा बोलेकोमा पक्राउ गर्छ, साइबर क्राइम भनिन्छ। साइबर क्राइम भनेको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भनेको अरू देशहरूमा के हो भने through electronic network or devices तपाईँले कसैसँग बिजनेस डिल गर्नुभएको छ, त्यो स्टोरेजमा, त्यो डेटामा, त्यो एक्सेसिबिलिटी कसैले लिएर, एक्सेस लिएर अनि त्यसलाई डिस्ट्रोय गरिदियो भने त्यसमा लाग्ने हो। अरू देशमा नामै इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, त्यहाँ ट्रान्जेक्सन देखिनुपर्छ, एक्सप्रेसन होइन। यो एक्सप्रेसन देखियो भने चाहिँ यसमा गाली बेइज्जतीको, जस्तो अमेरिकनहरूले स्ल्यान्डर केस भन्छन्, ब्रिटिसहरूले चाहिँ ब्लास्फेमी एक्ट छ उनीहरूको, हामी कहाँ सबैलाई लगेर विद्युतीय कारोबार ऐनमा राखिदियो। र अहिले नेपालमा कसैलाई फसाउनु पर्यो भने यही कानुन प्रयोग गर्ने, साइबर क्राइम, र धेरै ठुलो अपराध गरेको रहेछ भने पनि यही कानुन लगाइदिने। ठुलो अपराधलाई सानो बनाउनु पनि, सानोलाई ठुलो बनाउनु पनि। यसो भएको हुनाले यसलाई हामीले मान्छेको एक्सप्रेसनहरू त कुनै हालतमा रोक्नै सकिन्न, त्यो कुनै न कुनै रूपमा आउँछ नै आउँछ। तर एक्सप्रेसन यस्तो दियो भन्ने कारणले उनीहरूलाई पक्राउ गर्ने काम नै स्वयंमा इलिगल छ यहाँले भन्नुभयो। त्यो इलिगल उसको नेचुरल राइट्स भन्न पाउने कुरा, मान्छेलाई मारेकैमा त कारवाही भइरहेको छैन। मार्छु भनेर भन्यो भने पनि एक्सन त भएको छैन नि। क्राइम हुनका लागि एउटा मेन्स रिया भन्ने एलिमेन्ट हुन्छ, अर्को चाहिँ एक्टस रियस भन्ने हुन्छ। मेन्स रिया चाहिँ उसको इन्टेन्सन, ललाई ब्रेक गर्ने इन्टेन्सन, अर्को चाहिँ त्यो एक्सन जुन हुन्छ त्यो एक्सन नै क्रिमिनल एक्सन हो भनेर लिगल कन्टेन्टमा लेखिएको हुनुपर्छ। जस्तो केही समय अघि मोटरसाइकलमा पछाडि बस्ने मान्छेहरूले हेलमेट लगाएन भने जरिवाना लिन्थ्यो।